Good morning, good morning टोलीहरू, गुड मर्निङ टोलीहरू, गुड मर्निङ साथीहरू, हजुरहरूलाई पनि हाम्रो गुड मर्निङ।
मर्निङ गुनासो नन्दै हुन्छ बिन्ता बहिनी।
आज चाहिँ हामी हिजो यहाँ कान्छी
मर्निङ। यहाँ हेर्न यहाँ पाहुनालाई उपर खुट्टी लाएर नलाएर मकै भन्नु कहाँ रहेछ तपाईँले पावर ब्याङ्क भेट्नुभएछ?
यतिखेर चाहिँ हामी भोजपुरमा हो। बत्ती छैन, कान्छीको पावर ब्याङ्कले चार्ज गरेर हत्ता यहाँ गुड मर्निङ गर्दैछु कि।
Morning morning morning
अनि यतिखेर हामी भोजपुरमा, भोजपुरको बिहानको निस्किँदै गरेको घाम घाम।
अलिक घाम खतरा देखिन्थ्यो, आऊ मेरो आँखामा पऱ्यो घाम।
अनि यहाँनिर हाम्रो चाहिँ साथीहरू आज मयङ जानुपर्ने नि त, त्यही भएर यहाँ बिन्ता राईले मकै भटमास भुट्नुभयो।
गाइजहरूलाई थाहा भइसक्यो यहाँ।
अनि यहाँ अन्डा पनि उसिन्नु हुँदो रहेछ। अनि हाम्रो लागि माम चाहिँ भित्र, कान्छी हाम्रो लागि माम चाहिँ भित्र पाक्दैछ।
भोजपुर जाने बाटोहरू देखाउँदो रहेछ है। अँ भित्र जानु न, यता नि पाक्दैछ, उतापट्टि पकाएर। कस्तो फिल भइरहेछ त हाम्रो गाउँघरमा?
कस्तो ह्याप्पी।
गाउँघर त यस्तै हो नि हाम्रो
हिजो चाहिँ पानी परिरहेको थियो, टेन्सन भइरहेको थियो हाम्रो टोलीहरूलाई।
है।
अहिले चाहिँ कस्तो आकाश उग्रियो, घाम लाग्यो, अब जानको तयारी गर्छौँ हामी।
कस्तो मोड अफ भएको थियो है हामी। तयारी गर्दैछौँ अब हामी। यहाँ बाख्रा पाठा छ, यता हाम्रो घर हो यो।
यहाँ बिरालु कान्छीलाई कस्तो मन पर्यो।
अनि मान्छेले बिरालो लाने भन्ने हुन्छ।
यता मने पनि खेलाइसक्नुभयो।
मने यहाँ छ। यता हाम्रो चाहिँ यहाँ चौकीदारहरू यता हुनुहुन्छ, सुतिरहनु भएको छ। कोको
साथीहरू अब हामी चाहिँ होइन बिहान उठिवरी खाजासाजा बनायौँ, खानासाना खायौँ आमाको घरमा, बहिनीको घरमा। अनि अब चाहिँ हामी लाग्दैछौँ कता अरे सुभद्रा?
मुद्दुम ट्रेन।
मयुङतिर जाँदैछौँ। मौसम चाहिँ अलिक खराब खराब छ, कता कताको भिडियो निकाल्न सकिन्छ सकिँदैन साथीहरू। लु लागौँ है त, अब
ओके ल अब हामीलाई सबै अब हामी चाहिँ शुभयात्रा है हामीलाई।
लागौँ लु लागौँ। मौसम चाहिँ अलिक प्रतिकूल छैन, त्यही पनि च्यालेन्ज दिइरहेछ,
मौसमले चाहिँ तल खतरा च्यालेन्ज दिइरहेको छ।
दिइराखेको छौँ। मौसम चाहिँ यस्तो छ अब, यी मौसम चाहिँ ऊ
तर अब थाहा छैन हाम्रो यात्रा
जाउँ
आकाशमा पनि गुडुङ गुडुङ गर्दैछ, के के हुने हो, कहाँसम्म पुगिन्छ भिडियोमा म देखाउने छु।
चैतेबाट भरे फेरि घरमै खोल्थ्यो। ए आइयो भने
ट्रेकिङ टोलीहरू मिलियो, बोकियो झोला, मिलियो होला, हिँड्ने होला, हिँड्ने होला,
झोला बोकेर जान सकिन्छ जस्तो लाग्दैन हौ।
सकिन्छ होला।
हाम्रो यात्रा सुरु भयो। हेर न गाइजहरूको चाहिँ के मिल्दैन के मिल्दैन, खोइ के भएन रे के भएन रे होइन। म चाहिँ हिँडिसकेँ अब, उहाँहरू चाहिँ के मिलेन के मिलेन भन्दै हुनुहुन्छ होइन।
हामी निस्किसक्यौँ,
अब आइसक्नु पऱ्यो।
आइसक्नुभयो शारदा। पानी पर्न लाग्यो, भिज्यो भने चाहिँ कहाँ पुगिन्छ थाहा छैन होइन।
यो चाहिँ मेरो घर हो होइन। मेरो गाउँमा के के चाहिन्छ सबै कुरा चाहिने सामग्री। उही जाने लडे हाम्रो बिन्ता बहिनी। अनि यो चाहिँ मेरो घर होइन।
यहाँ सबैको लागि कन्टेन्टको लागि मैले
ए ल
यहाँ हेर्नु, भारी बोकिरहेको छ गधा जस्तो।
यस्तो गदा जस्तो भारी हुन्छ।
दिदीको कन्टेन्टको लागि चाहिँ मैले
दिदीको लागि यति, त्यसको लागि त बहिनी नि। सानो बेलामा सिगान पुस्ने अनि बोक्ने चाहिँ कसले गर्यो त? त्यस्तो पो कुरा भनेको। ल गाइस, अनि ऊ त पारि चाहिँ मेरो मामा गाउँ हो, मेरो मामा घर हो। ल हामी चाहिँ अब हामी ल शुभ यात्रा हामी सबैजनालाई।
मयङ टोली जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
कहाँसम्म जिन्दाबाद हुने हो थाहा छैन।
सुँगुरको मासु तिन थाल भात।
खाइएर हिँडिँदैछ हिँडिँदैछ। पसौँ पसौँ।
होइन, यो झेल चाहिँ यो सिसा चाहिँ झार्नु है अलिकति भनेको के मैले त आउँछ नि, मलाई चाहिँ आउँछ।
ए ल ल यात्रा त कस्तो पनौती लागेर अनि यस्तो भएर भने हाम्रो यात्रा चाहिँ हामी बाक्सुरी भन्ने ठाउँमा आयौँ गाइस होइन।
धोत्रे हिँडेको,
धोत्रे हिँडेको हाम्रो गाडी त तलै छोड्यौँ ल। के गर्नु, वेदर पनि कस्तो साथ नदिएको।
पानीले गर्दा चिप्लो छ।
त्यही त नि।
कान्छो सिरिपेस लाउन पाइँदो रहेछ है। मयङ होमस्टे जाँदाखेरि आउनु हुँदैछ हामी। कस्तो राम्रो, म त परी जस्तै देख्दैछु। देवर बाबु यस्तो सिरिपेस लाएर कम्ता आनन्द भएको छ पानीमा।
होइन, मलाई इन्ट्रेस्ट चाहिँ भइरहेको छ होइन, त्यो पानीले मात्रै अलिकति डिस्टर्ब, नत्र
अनि यता यी फोटो सेसन पनि हुँदैछ। पानीलाई पनि टेरेको छैनौँ हामीले। यता हुनुहुन्छ हाम्रो तिनजना, साह्रै रमाइलो। यादगार बिर्सिनु हुँदैन है कान्छी सिरिपेच, कस्तो राम्रो देखेको।
कहाँ बिर्सिन्छ हौ।
जाउँ है।
कम्ता रमाइलो भएको छ हामीलाई।
साथीहरू, हामी चाहिँ उकालोमा थाकेर बिसाउँदै।
कस्तो राम्रो पात बजाउनु भएको छ उल्टीले। ओहो होइ होइ।
एउटा झार टेक्यो भने अल्मली हो क्या पुरा अल्मलिन्छ।
थकित साथीभाइहरू, थकित।
बच्चा हराएको नि पुरै।
ए साँच्ची यहाँ कहाँ हराउने ठाउँ छ अरे है?
यहाँ कस्तो भने एउटा झार हुन्छ अरे होइन, त्यो झार टेक्यो भने हराइन्छ अरे के।
यहाँ हराउने ठाउँ छ अरे। यो कुन ठोट्ने?
त्यो तरकारी खाने त्यो होइन, ठोट्ने उता हो, उतो।
खै कुन हो?
यो त उति छ हौ।
ए यसको तरकारी खान्छ र?
अचारकै दिउ जस्तो मोलेर साँधेर मुन्टाको
यो ठोट्ने, बाटो बाटो रोप्ने, चिसो चिसो चिया खाने,
मै नै मै भैँसीको मै
शुद्ध मही बोकेर हिँड्नु भएको छ भैँसीको शुद्ध मही।
दामी रहेछ, न अमिलो न गुलियो, दामी खालको।
यता चाहिँ छ ठोट्ने, बाटो बाटो रोप्ने, चुप लागि हिँड्ने। स्यासा भयो है।
गर्मी भएछ मलाई
एक घन्टा चाहिँ हिँड्न लाग्यौँ, पुग्ने क्रम चाहिँ जारी छ।
स्याहार फ्याफा हुँदै हिँडिँदैछ।
सासा र फ्याफा
एक्सर्साइज फोक्सोलाई एक्सर्साइज खतरा भइरहेछ।
खतरा भइरहेछ। यहाँ यी हाम्रो तिनजना चाहिँ अगाडि नै हुनुहुन्छ, हामी यहाँ चारजना तानिँदैछौँ। तर हुस्सु आयो खतरा खतरा। यात्राको क्रममा भेटिने के के चिजहरू छ छलैदै जिन्दगानीमा। आउनु है भान्जीहरू, हुस्सुमा हुस्सुमा।
हुन्छ उमा साउनमा, यहाँ साउनमा मेला लाग्छ नि
ए यहाँ मेला लाग्छ
त्यो उमा जान्छ है त्यो बेला मयाङमा।
हुस्सु।
यस्तो हरियो हुन्छ दिदी, यति राम्रो हुन्छ।
हामी केटाकेटी
कुहिरोभित्र
स्कुल छ,
पढ्न र लेख्न मुस्किल छ, दौडीलाई डुलाउँदै दिन बित्छ।
आउनु भान्जीहरू।
हो यस्तै चाहिँ बाटो दिउँदा हामी जान्छ सबै।
हो
यस्तै हो, पहिला थियो, अब अहिले कस्तो थाहा छैन।
आमालाई अक्षर थाहा छैन
कहाँबाट के के
लेखिन्छ,
हामी त कुहिरोभित्र,
हामी चाहिँ कुहिरोभित्र कुहिरोभित्र कुहिरो
कुहिरोभित्र हराउँदै बादलको घुम्टोले इलाम बजार छेकेछ, मैले सबलाई बिर्सेछु
इलाम बजार होइन, भोजपुर बजार। तिमीलाई सम्झिँदा
तिमीलाई सम्झिँदा
कुरा पो त गानाको।
गाना गाना हो गाना। कस्तो भइरहेछ हो हजुरहरूलाई?
खतरा कुहिरो छ हामी हिँड्ने बेलामा, खतरा खतरा कुहिरो।
रमाइलो भइरहेछ
एकदम रमाइलो।
मान्छेहरू आउनु।
यो भन्दा रमाइलो के छ र जिन्दगीमा? केही छैन।
हो नि।
हाम्रो बाटो सकिएको छैन डियरहरू।
ए हामीलाई भेटेपछि त गाडी
यता चाहिँ के अरे सुभद्रा?
सानो धोत्रे,
सानो धोत्रे।
ठुलो धोत्रे।
अब यता ठुलो धोत्रे, अब यता ठुलो धोत्रे धोत्रे
हामी जाने यता ठुलो धोत्रे। धोत्रे आइपुग्न आँट्यौँ हामी, पुग्नै आँट्यौँ। 1 घन्टा लाग्छ। लु लु है, जाउँ है जाउँ है।
उँधो छ बाटो नानु,
यता हेर्नु त के हो अब, एनर्जी ड्रिङ्क। ल हाम्रो वाटर खस्यो।
एनर्जी उँधो छ बाटो पुरा उता छ।
एनर्जी ड्रिङ्क धोत्रे नपुग्दै सकिन लाग्यो हाम्रो।
पानी पो चलाउनु
लु जाऊँ।
ला
हाम्रो भान्जी गीत गाउनु हुँदैछ। लेखाएको त होइन हो, लेखको हामी केटाकेटी भन्नुहुन्छ होइन हौ, ललितपुरको हो सानी। गाइजहरू चाहिँ थकित भएर यहाँ एनर्जी ड्रिङ्क
बच्चाले अलिक खानु
यिनीहरूको फुटी
थियो त।
कहाँ छ?
खाऊ न त त्यो एउटा
ल खाऊँ है खाऊँ, बाटो बाटो जाउँ।
होइन
एकछिन उभिएर खाऊँ कि
होइन, अलि मास्तिर पहिला खाने होला नि नाना, बोक्ने मात्रै हातमा।
खै कुन त, खै कुन त,
बोक्ने मात्रै पो।
धोद्रेको बाटो त खतरा छ,
के साह्रो सिपालु सिपालुहरू म त।
हिँड्दै त हामी जाँदैछौँ, बाटो त हराएर अलपत्र।
अलपत्र अलपत्र। आऊ आऊ।
खैला पुग्यो
हाम्रो चाहिँ यहाँ गाडाङ गुडुङ गाडाङ गुडुङ हुँदैछ खाजा कार्यक्रम। सुभद्रा के हामी खाजा खाने हो?
के खाजा खाऊँ न, त धेरै गाह्रो भयो कि बोक्नु नै।
हामी अब मकै भटमास अन्डा, किनभने हामी चाहिँ
अन्त रेड बुल, अनि त्यस पछाडि हाम्रो छैन, सानो त पुग्यो, ठुलो धोत्रे पुग्नै छ।
रेड बुल। अब हामी धोद्रे चाहिँ पुगेको छैन, तर हाम्रो चाहिँ अब वेट बेसी भयो होइन, थाक्दै आइयो, पसिना पसिना निस्केको छैन। मौसम चाहिँ खतरा छ आज। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्।
हो के 15 मिनट हजुरहरू चाहिँ के के गरिसिने गरिस्यो होइन, यहाँ गाइसहरू पुरा थाकेर अरे फेरि यहाँ के अरे अलिअलि के अरे पेट पूजा गर्ने हुनुभयो अरे।
खाजा कार्यक्रम।
पेट पूजा, पेट पूजा
ए अब यी पेट पूजा यसरी हुँदैछ।
मेरो त यस्तो पनि छ है एनर्जी ड्रिङ्क।
कस्तो गोजी गोजीमा आमा लुकाएर राख्ने देखाएर खाने है फेरि गाइसहरू।
ए मेरो पनि छ त खोइ।
यो चाहिँ होइन हाम्रो यो चाहिँ गुन्द्रुक अर्ग्यानिक होइन, यो पोट्याटो अर्ग्यानिक, अनि यो अन्डा चाहिँ भालेको होइन यतिको।
कान्छीको गुराँस पनि देखाइदिन्छु त। अनि हामी कस्तो ठाउँमा छौँ,
अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ ल हजुरहरू, के गर्ने यस्तै छ बाटो हिँड्नु रेवाईको ढालाले। खस्रो भनेको चाहिँ यही हो है गाइज।
हिजो हेरेर आएको है हामीले खसुर घारी,
खस्रो चाहिँ यो हो ल। अब खानु
खसुर घारी टेम्के पारी अन्डा खाइसक्यो।
म चाहिँ पोट्याटो फर्स्टमा लियो ल, पोट्याटो ल ल खाम खाम सबैले मुख जुठाम मुख जुठाम, एकदम तोरेम्पा लाग्छ फेरि ल, तोरेम्पा लाग्छ।
खाम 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 अनि जाउँ। तोरेम्पा लाग्छ।
मुख जुठाम मुख जुठाम मुख जुठाम।
अन्डा है अन्डा हाम्रो खाजामा छ मकै र अन्डा,
गुन्द्रुकको अचार। गुन्द्रुकको अचार ल्याउँछ र।
मही खतरा छ नि गुन्द्रुक अचार फेरि।
यो लुटुसी पनि छ है, लुटुसी
लुटुस लुटुस भने के हो?
हो त्यही गेडा हातलाई लुटुसी भन्छ, खानु न।
लाग्यो वन पखामा रमाउने मन
यो त मेरो अघि खाएको
लैबरीको
लैबरीको भाकैमा।
लाली गुराँस जस्तो जोबन मन भुल्यो मायामा,
भाग्यमा नै
लेखेर हो कि अझ माया।
खाजाले सबै गीत बिर्सिनु भयो सबै। ल जाउँ है, जाउँ अब फेरि।
हाम्रो यात्रा चाहिँ यसरी स्याहार र फ्याफे हुँदै पनि हुँदैछ। अघिसम्म चाहिँ मौसम अलिक
नसा लाग्यो नि मलाई, नसा लाग्यो रक्सी र छेनको नसा लाग्यो।
प्रतिकूल थियो, अहिले फेरि अलिअलि पानीले छिटाइरहेको छ। कस्तो हुँदैछ त दिदी?
बब्बाल दामी रमाइलो छ।
रमाइलो छ नि? हजुर।
आउनु है कान्छी, हामी बाटो सही त छौँ नि, सही बाटो त छौँ नि, सही बाटो छौँ अरे।
अब कहाँ पुग्यो नि मकै भट्टामा छँदैछ, चाउचाउ छँदैछ।
जाँदैछौँ।
ल लेकको जङ्गलहरू ढुङ्गामा लेउ लागेर कस्तो राम्रो हरिहर दामी।
कस्तो राम्रो हरियो देखेको है कान्छी हो।
ए कान्छी भनेर हाम फाल्दै आउनुहुँदैछ बिस्तारो। नानीहरूले जितिसकेको दिदीलाई।
हामी त ल्याउ जङ्गल पुग्यौँ है, ल्याउ जङ्गल, ल्याउ जङ्गल सबै ल्याउ लागेर हरियो छ त।
कहाँ पुग्यौँ रे, कहाँ पुग्यौँ रे दिदी? कस्तो राम्रो देखेको
ल्याउ त होइन, प्लान्टै होला कि यिनीहरू।
होला।
झ्याउ उम्रेको, झ्याउ उम्रेको झ्याउ।
हेलो
नेपालीमा म झ्याउ होला नि।
हेलो
होला मामा, हेलो।
हेलो दिदी, हाम्रो आनी पुर्खाको घर नि।
हामी चाहिँ हिँड्दै हिँड्दै आएको कान्छी। भोजपुरको बारेमा चाहिँ उहाँलाई थाहा छ।
मलाई थाहा भएअनुसार चाहिँ यहाँ पहिला पहिला मान्छेहरू परदेशीहरू 3 नम्बर जाने क्या, जस्तै खोटाङ जानेहरू मान्छे धेरै ओहोरदोहोर गर्थे नि त। त्यो बेलामा बाँच्ने ठाउँ पार्टी,
बनाएको पार्टी,
कोही मान्छेलाई धर्मको लागि पनि गर्छ नि त,
तर होइन यो कसैको घर थियो होला क्या,
त्यस्तो नि हुन्छ होइन। अनि कोही मान्छे बस्नु पनि हुन्थ्यो होला।
होला होला।
अब ठ्याक्कै नभए
हाम्रो टोलीहरू चाहिँ उकालोमा स्यासे आउँदै। ल जाउँ है, धोत्रे धोत्रे भनेको पनि 2-3 घन्टा भइसक्यो। हामी चाहिँ हिँड्न नसकेर टाइम लागेको हो। चलिए जाउँ है देवर बाबु, जाउँ। उता कराउँदो रहेछ अर्को जङ्गलबाट हो
यस्तै हो नि दिलेखतिर त। बाटो हिँड्दाखेरि पनि होइन, लामो बाटो हिँड्दाखेरि जङ्गलभित्र कोही थाहा हुँदैन नि त। अनि यताबाट ऊ गरेर मान्छे काहीँ छ भने ऊ गर्छ।
है, आवाज दिने लाग्यो म कराउँदै हुहु गर्दै। होइन पैसामा त नमरौँ न हौ। यो चाहिँ हाम्रो शारदा बहिनीले पत्ता लगाउनु भएको। यहाँ चाहिँ पहिला बजार थियो अरे। शारदा स्योर हो?
गेस्ट हाउस थिएछ, guest house,
झाँक्रीहरूले बिसाउने चौतारा पनि
guest house lodge and
ए
कस्तो राम्रो दिदी डाँडा उतापट्टि हेर्नु, तिन
footing.
3 स्टेपको डाँडा, जङ्गल कुहिरो जङ्गल टेम्के डाँडा हामी घुमिसक्यौँ हिजो।
अन्त त अनि ट्याम्के हो नि त अनि ट्याम्के डाँडा।
यो चाहिँ बजार थियो अरे, होमस्टे थियो होला, बास बस्ने ठाउँ है। यो हेर्दाखेरि
कस्तो छ दिदी अनुभव?
हो अनि यो पारले अनि मान्छे भोलि फर्क्ने
कस्तो रमाइलो भएको छ होइन,
हजुर,
मलाई सबै कुरा थाहा छ यो कुरा।
कस्तो इन्जोय भएछ बाटो हिँड्दा हिँड्दा। धोत्रे कि धोक्रे ठाउँ 2 घन्टा हुन्थ्यो, हामी चाहिँ आधा पनि भएको छैन अरे।
4 घन्टा
अब मयङ पुगेर आउँदा त खै कति दिन हुन्छ, खाना पनि आधा उधी त खाइसक्यो।
खाइसक्यो।
तिम्रो लागि मर्छु म।
फोटो सेसन पनि खतरा हुँदैछ यहाँ।
लो है सुबादा दिदी, सोल्टीले के भन्नु थियो तपाईँलाई?
गीत गाउनु
चखेवा डाँडा
देवर बाबु गाइड हुनुहुन्छ हाम्रो, झरी खानुहुन्छ है फेरि।
गाडी त आफैले चल्नु भयो
ठाडो
हो के
त्यता आउनु।
धोत्रे जाने बाटो कता हराइम है, बाटो हरायो।
कृपया भनिदिनुहोस् न, हामी हरायौँ,
के अरे
हामी ठिकै छौँ।
हामी सिधै जानु, सिधै अरे हो। ल जाउँ, भात खानु दिने
होइन, तपाईँहरू बाटोमै हुनुहुन्छ भन्दाखेरि यतै रहेछ
शारदा उकालो आउनु, कान्छी भात
अनि भनेको थियो।
उकालो जानु, उकालो जाँदा फेरि अनि भाले काटेर यतै खाउँ है नानाहरू भन्नु पनि छैन।
खानु दिन्छ क्या हो जानु है।
मलाई अनि जाँदाखेरि भुतुक्कै
भुतुक्कै भुतुक्कै बाटो पनि खतरा रहेछ, खतरा रहेछ।
भुतुकै होइन, हुरुक्कै भन्छ यसलाई त।
कताबाट खिचौँ हौ? लगभग हामी चाहिँ धोत्रे आइपुग्यौँ रे। यहाँ हाम्रो टोलीहरू यसरी जानुहुँदैछ। साथीहरू हामी 3 घन्टा हिँडेर आइपुग्यौँ
राम्रो रहेछ ल।
अब भुटुकै चाहिन्छ ओह्रालो जाँदा।
मुदुम मार्ट, मुदुम ट्रेल।
हामी मयुङ जाने बाटो कता हो? यता चाहिँ रे है
हामी आइपुग्यौँ
यता पर्यो,
मयुङ जाने।
धोत्रे, धोत्रे
यता चाहिँ कता त?
हजुर, यता चाहिँ कहाँ हुन्छ? सक्यो। हजुर,
मेरुङ हो त।
मेरुङ।
अनि अघि पहिले हामी त्यति बाटो आएको होइन।
त्यही त यता देखाएको छ हौ एरोले। कान्छी हेलो, एरोले यता जा भनेको छ। मुदुम ट्रेल यता जानु रे। अँ बसौँ।
एकछिन बसौँ नै।
धोत्रे आइपुग्यौँ। धोत्रेको भन्ने ठाउँको घरहरू होइन, यहाँ पनि डाँडाहरू कति रमाइलो खालको रहेछ कि, मलाई त राम्रो लाग्यो। यो भाले हामीलाई सुहाउँदैन होला, के गर्नु, यहाँ बास परेन।
हाम्रो उकालो ओह्रालोको प्रयासले धोत्रेसम्म आइपुग्नुलाई सफल भयौँ।
हामी
कस्तो छौँ हामी दिदी? दिदी यता हेर्नु त कस्तो हुनुहुन्छ तपाईँ?
अहिले नै गलेर खतरा खुत्रुक, अहिले नै हामी खतरा खुत्रुक खतरा खुत्रुक भइसक्यौँ है।
हजुर
हामी चाहिँ आउँदा आउँदै गाडी बिग्रियो नि त बाटोमा, त्यही भएर यहाँ आइपुग्नुलाई चाहिँ धेरै टाइम लाग्यो।
हो, हजुर
अब यहाँदेखि हिँड्ने क्रम जारी छ, बेलुकासम्म जहाँ पुग्ने त्यहीँ बास बस्ने हो।
हजुर, ओके छ त।
भाले कटिङ। ल मयङ जाने क्रममा हामीले भेटेको उहाँहरूलाई होइन, बाटो सम्बन्धी सोधपुछ भइरहेको छ।
देखि 6 बजीसम्म 5 बजीसम्म पुग्नुहुन्छ कि मयुङ?
ल साँझ आयो त्यसो त, फेरि बाटो नथाहा भएर क्या हामी
मजाले पुग्नुहुन्छ। हिँड्ने मान्छे यहाँबाट 1 घन्टामा मयुङ पुग्छ क्या,
तपाईँहरू मयुङसम्म कि साल्पासम्म?
मयुङसम्म।
ए
मजाले पुग्नुहुन्छ।
हाँस पोखरी भनेको चाहिँ मयङ रे, हामीलाई चाहिँ के भन्दै ल्याउनु भएको छ भने हाँस पोखरीदेखि 2 घन्टामा पुग्छ भन्दै ल्याउनु भएको छ कि।
मयुङ हो, मयुङ हाँस पोखरी नै मयुङ एरिया हो कि। मयुङको साउने डाँडा चाहिँ 2 घन्टा लाग्छ।
म यहीँ बास बस्ने भनेको कि नसकेर हिँड्न।
पुग्नुहुन्छ पुग्नुहुन्छ
बस्दा पनि हुन्छ।
हाँस पोखरीसम्म चाहिँ लानुहुन्छ अरे,
हाँस पोखरी
गाई पेल्दै हिँडाउँदै हुनुहुन्छ यहाँ उनीहरूलाई।
तपाईँहरू नि।
हजुर
मौसमले साथ दियो भने नि मयुङ तपाईँको मजाले पुग्नुहुन्छ।
हजुर,
त्यहाँ हाँस पोखरी
खासमा तपाईँहरू कहाँबाट आउनुभएको हो?
अरे हामी यस्तो हो क्या, हामी चाहिँ आउनु चाहिँ काठमाडौँबाट आएको, अहिले चाहिँ वादुम्लाबाट आएको हो क्या अहिले चाहिँ।
वादुङला यहाँ आउने, वादुङला यहाँ आउने,
वादुङलादेखि हिँडेको 3 घन्टा 3.5 घन्टा भयो।
अनि त्यो त बाक्सिरीभन्दा तलतिर चाहिँ गाडी उक्लिँदै उक्लिएन, त्यहाँ गाडी छोड्यो अनि हिँड्दा आएको क्या।
मजाले पुग्नुहुन्छ तपाईँहरू। ढुक्क हुनुहोस्, मौसम नपरोस्, तपाईँहरूको 5 बजीसम्मको यात्रा सहज हुन्छ।
बिहान त भिजायो नि है।
यहाँबाट त सहज हो के, अलिकति उकालो यहाँ तपाईँको छिमालुङ भन्ज्याङको, त्यसपछि उकालै छैन।
हजुर
मजाले पुग्नुहुन्छ।
लाग्यो है मै खाएर।
अब मुड्रिन ट्रायल स्टार्ट हाम्रो।
फुलमाया कि जुन माया भएन।
टुङ्गै भएन
लाग्यो
फुलै फुल्यो बाबरी टुङ्गै भएन,
कै भएन। ए बाबरीको टुङ्गा हुँदैन नि त है।
फुलमाया कि माया टुङ्गै भएन,
जुन माया टुङ्गै भएन।
भन्ज्याङ चौतारी
पाइन दौतरी
तरी महँगो
जीवन बितौ भौतारी।
भौतारी।
यस्तो गीत त न ऊ त्यहाँ पनि के रहेछ राम्रो
ल ल
धोत्रेको भ्यू कस्तो राम्रो, उतातिर घरहरू है।
ल हो नि,
स्यास्या हुने क्रममा यहाँसम्म आइपुग्यो। कति राम्रो है सैलुङ जस्तो।
हो नि, don't compare हो क्या दि।
कस्तो राम्रो भ्यू देखेको है। उता पहाड यता पहाड, बिचमा कुहिरो, अनि डाँडामा हामी, डाँडामा के को डर छ, इन्जोय भइरहेको छ।
खानु न हौ। डाँडामा रेड बुल छ, हामीलाई के को डर छ। बाँचुन्जेलसँगै।
बिस्तारै
हेर्नुहुन्छ होला हाम्रो देवर बाबु। अनि पर आउनु हुँदैछ तिन बहिनी फोटो सेसन सकेर
हामीलाई लट्ठीले साथ दिँदैछ।
दिँदैछ। ल जाउँ है, कस्तो राम्रो भ्यू।
हो नि, ल
यस्तो हेर्दा त साँच्ची नजाउँ जस्तो लाग्छ।
जति माथि आयो जति माथि गयो त्यति नै रमाइलो ठाउँ आइरहेको छ। कस्तो राम्रो लाग्यो मलाई त। बल्ल यतातिर आइपुग्यो। अब चाहिँ पुग्नलाई कति बाँकी छ हामीलाई पनि थाहा छैन।
ल कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ हौ?
दामी दामी
दामी छ है। ल के छ ठुलालाई के भयो,
ठुलालाई भोक लाग्यो।
यहाँ
कस्तो भइरहेछ बिन्ता म्याडम?
म त मजा आइरहेको छ।
गुड। ए ल यता सोल्टी सरलाई कस्तो भइरहेछ? ओ सोल्टी सर कस्तो भइरहेछ?
नाइस भइरहेछ, नाइस।
हाम्रो फेरि यतानिर अर्को जान्छ बच्चा बच्चा एक्सर्साइज पुरा।
छु, धेरै नगरेर नआऊ अब। नाइस, अब आइहाल्यो। 10 मिनट,
होइन 15 मिनट।
15 मिनट। यो थुम्का थाम्की बोकेर लान मिल्ने भयो।
अँ भन्ने के
कति राम्रो
यस्तो भयो अरे के?
भर्खर यहाँ आइपुग्यो छिमालुङ गोठबास। यहाँदेखि देखिने दृश्य चाहिँ यस्तो रहेछ। गुराँस चाहिँ फुलेर पनि हिजोको ठुलो हावा हुन्डरीले गर्दा, असिना पानीले गर्दा झर्नु भएछ। यस्तै हो अब गुराँसहरू नजुरेपछि। तर गुराँसको नाममा हामी यो नयाँ नयाँ ठाउँहरू जानु पाउँदा कति खुसी छौँ कान्छो, कति खुसी कति खुसी। साथी साथी मिलेर हिँड्नुको मजा नै अलग छ।
साँच्चीकै खुसी छ, साँच्चीकै खुसी होइन। खुट्टा दुख्नु आफ्नो ठाउँमा छ, मन खुसी हुनु आफ्नो ठाउँमा छ।
ठाउँमा छ, आफ्नो ठाउँमा छ। ल हेर्नु होला कस्तो राम्रो डाँडा। यता आउ गर्नु त। हौ म पनि यसरी आउँदैछु।
आउनु न,
कोही माथि हुनुहुन्छ उहाँ, कोही यता फोटो सेसन गर्दै आउँदैछु।
कोही माथि गुगिरहेछन्।
गुराँस पुरा फुलेको छ तर बिचराहरू झर्नु भएछ, के गर्ने
फुलेको फुल्यो अनि झऱ्यो पनि, के गर्नु,
झरे पनि त्यस्तै छ हाम्रो यात्रा।
ठिक छ, जे छ ठिकै छ, मिठो छु,
ठिकै छु, ठिकै छु,
खुसी छु म
ए खुसी छु। ए कस्तो गीत।
को जस्तो जोबान किन्जेल फुल्छ र मैली झर्छ कि यो जोबन मलाई देऊ अरूलाई नदेऊ।
कस्तो राम्रो डाँडा कान्छी, कस्तो राम्रो र मन पर्यो मलाई, मन पर्यो, मन पर्यो।
हामी चाहिँ यस्तो डाँडामा हुर्केर जन्मेर हुर्केको हो गाइस, अब के गर्ने होइन।
हजुर, तर कस्तो राम्रो लाग्यो हावा सर र। हिजोसम्म चाहिँ हामी हुस्सुमा थियौँ, अहिले चाहिँ ठ्याक्क
डाँडैमा हावा सरर जता छ निर्माया
निर्माया उतै नजर। यस्तो पनि यहाँ लेखिएको रहेछ। कस्तो राम्रो देखिएको भ्यू छिमालुङबाट। अगाडिको चाहिँ अब कस्तो छ मलाई नि थाहा छैन, म देखाउने कोसिसमा छु। तर हामी कहाँसम्म पुग्न सक्छौँ यात्राको क्रम त्यो पनि अहिले चाहिँ मैले भन्न सकिनँ।
उसले कसैले खायो।
ल लु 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 लु, जाँदैछौँ हामी दोस्रो चरणको खाजा खाइवरी। यहाँ गुराँस पनि फुलेको रहेछ।
हामी पनि आउँदैछौँ है हजुर।
देवर बाबु आउनुहुँदैछ। दुईजना बहिनी चाहिँ पछाडि नै छोडिएछ फेरि।
हजुर, उहाँहरू 5 मिनटको बाँकी होला।
ए हजुर, जाँदैछौँ साथीहरू। चिसो चिसो हावा आइरहेको छ। गुराँसहरू हेर्दै जाँदैछौँ, तर हावा हुन्डरीले गर्दा गुराँसहरू चाहिँ सबै झरेछ प्राय, अलिअलि चाहिँ रहेको रहेछ। एकदम रमाइलो रहेछ यो डाँडा, कति रमाइलो साथीहरू। यो चाहिँ हिँड्दा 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 गर्दा गरेर आउँदै गर्दा चाहिँ बिसाउन होला सायद, चौतारा सो हावा खाने बिसाउने ठाउँ होला। के भेट्नुभयो हौ त्यहाँ?
रातो किरा
रातो
रातो किरा, रातो किरा पो भेट्नुभयो अरे। ल बिसाउनादेखि पनि जाउँ है, पुग्न त निकै टाढै पऱ्यो है।
जाऊँ है, जाऊँ लागो।
जाऊँ है जाउँ। टोलीहरू
भाउजू 4 बज्न आँटो।
किन छुट्नु भएको?
11 12।
टोलीहरू चाहिँ भर्खर आउँदैछ।
हेलो हेलो,
हेलो, हाम्रो कुरा सुन्दैन
सुन्दैछौँ, दुईटा लाठी टेकेर आउँदैछौँ।
कि लग्यो हावाले कान? यहाँ चाहिँ यस्तो राम्रो होइन। यो बिरुवाको नाम के हो कान्छी?
यसको डेलमी, यसको नाम के?
यसको नाम के
यो घङ्गरू
अहिले?
होला भाउजू, यति गलेको छ।
सानो सानो छ त।
ए हेर्न, घङ्गरू हो के?
हजुर,
कहाँ पुग्ने मान्छे त नि। यहाँ हामी पेपेको लागि भिजाएको
घङ्गरू, घङ्गरूको बोर्ड पनि देख्यौँ हामीले।
एउटा प्लान्टको नाम हो।
प्लान्टको नाम हो। ल जाऊँ भान्जु, जाऊँ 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 जाऊँ।
ल कुद्दा कुद्दा छोरीहरू।
हाम्रो वासस्थान धेरै टाढो छ अरे। हामी चाहिँ लगभग 11 बजीदेखि हिँडेको हो। हजुर, म आएँ। साथीहरू यहाँ आइपुग्यौँ, फेरि हुस्सु सुरु हुँदैछ।
भाउजू डस्टबिन चाहिँ कस्तो कस्तो बनाएको, कत्रो कत्रो बनाउँदो रहेछ हेर्दा
हजुर, यहाँ डस्टबिन चाहिँ डस्टबिनको व्यवस्था छ अरे, डस्टबिन रहेछ हो है।
है। बाटोबाट अघि नै तल दुई तिन ठाउँमा देखेँ, डस्टबिनको रहेछ त्यो।
अनि यहाँ चाहिँ यसो बिसाउने, मान्छे थाकेको बेला बिसाउने ठाउँ रहेछ, व्यवस्थित बनाएको रहेछ।
तर यो नयाँ भर्खर नयाँ बनाएको रहेछ 4
यो चाहिँ नयाँ रहेछ। यहाँ हाम्रो भान्जी र देवर बाबुहरू बिसाइराख्नु भएको छ। हजुर, कुहिरो उड्यो, हावा सरर, फेरि कुहिरो उड्न सुरु भयो, धुवा जस्तै।
4 बजी आयो।
जाम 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 है,
अहिले मेरो छोरी जस्तो सपनामा भइसक्यो,
जाउँ है, जाउँ है।
मेरो ठुलोले बाख्रा समायो।
साथीहरू हामी चाहिँ यतिखेर हुस्सुभित्र छौँ है।
भित्र राम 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 राम। हाम्रो यता अगाडि हुनुहुन्छ, हामी बिचमा छौँ। हामीलाई हुस्सुले फुरुरु बनाइरहेछ। हाम्रो दुईवटा टोली चाहिँ कता पुग्नु भएछ देख्दिनँ मैले।
कहिले हामी कहिले उहाँहरू।
हुस्सु हुस्सु यो आउँदा शारदा आउँदा आउँदा यो बाटोमा के हो यस्तो?
कान्छी एक्लै भयो भाउजू,
हजुर
कान्छी एक्लै भयो, यता पनि भएन उता पनि भएन, एक्लै जाँदैछ।
बोला न, यो के हो शारदा? बाटोमा आउँदा आउँदा यस्तो गोलो तरिकाले क्या,
निङ्ग्रो जस्तो छ।
अनि निङ्ग्रो यस्तो गोलो मिलेर उम्रिन्छ त
कान्छा
कस्तो मजाले।
कान्छा
मलाई त अचम्म लाग्यो। हाम्रो हिँड्ने क्रम जारी छ, लगभग 4:20 भयो। हामी चाहिँ यतिखेर एकदमै कुहिरोमा हराइराखेको छौँ। ओ पछाडि दुईवटा बहिनी आउनुहुँदैछ, नजिकै हो तर देखिँदैन। मेरो अगाडि हुनुहुन्छ उहाँहरू, उहाँहरू पनि कम देखिन्छ होइन। म चाहिँ पछ्याउँदैछु साथीहरू। कुहिरोले गर्दाखेरि 4 बजेका 4:20 को अवस्थामा चाहिँ यो यहाँको ठाउँ अन्धकार भइसकेको छ। अन्धकार। हाम्रो होमस्टे पुग्नै बाँकी छ। उहाँहरू चाहिँ यहाँ नजिकै हो भन्न पर्दा, तर त्यति देखिँदैन। अनि उहाँहरू हुनुहुन्छ, अलिअलि छाया देखिँदै गरेको चाहिँ शारदा र भान्जी है। अँध्यारो भइगयो हौ टोलीहरू, के गर्ने होला?
केही नगर्ने, सुई जाने।
सुई सुई जाने भन्नुभयो। ल यो यो हिजोको गीतको यो यो ए यो ढुङ्गाको निशानामा चाहिँ यो बाटोको निशाना चाहिँ यतापट्टि पोल उतापट्टि पोल, अनि यो पोलको आधारमा चाहिँ हामी हिँड्दै जानुपर्ने अरे।
ढुङ्गाका आधारमा हेरौँ है हामी चाहिँ। यो ढुङ्गालाई दायाँ बायाँ पार्ने हराउन सक्ने रहेछ। ढुङ्गा रहेछ कि।
यो 4:30को आसपासमा अँध्यारो अवस्थामा जाँदैछौँ। इन्टु मिन्टु लन्डनमा स्कुलको पाले दाइ पहिलो घन्टी बजाइदेऊ।
झ्याप।
ए
साथीहरू हामी त हिँड्दा हिँड्दा गलिसक्यौँ, ठाउँै आउँदैन, ठाउँै आउँदैन।
हामी कहाँ हो कहाँ अँध्यारोमा, धन्न
त्यही माथि कुहिरो लागेर,
अँध्यारो त्यही त है।
बाटो अलिअलि देख्छ।
त्यही माथि कसले यति धेरै चुरोट खाएको, धुवै धुवा।
राम राम राम, बाटो देखाऊ
भान्जी बाटो देखाइदिन्छु त।
ए
कुहिरे मण्डल, हामी त बाटै देख्न छोडिसक्यौँ।
छोडिसक्यो।
हामी चाहिँ हुस्सुभित्र हराएर अब जङ्गलको बाटो ओह्रालो लाग्दैछौँ। भोलि फर्किन सक्छौँ सक्दैनौँ, हेरी पठाइदिनु होला हामीलाई। ओहो जङ्गल भनगार फेरि रहेछ, हेर्नु होला।
भाउजू 3 बजेदेखि यता चाहिँ यात्रा नगर्नु रहेछ नि,
जङ्गलदेखि निस्किएर चाहिँ अब तेर्सो बाटो उहाँहरू।
सुन्नुभयो? त्यसो भने बाटो
कुहिरोभित्र हराएको व्यक्तिहरू हामी।
अन्त खोइ सात सिमाना यतै हो हामी।
सात सिमाना बाटो छोडियो।
अनि ए
ए खोजौँ खोजौँ, सात सिमाना हेरेर हिँड्नु पर्दो रहेछ यहाँ ठ्याक्कसँगले। कुहिरोले अझ पनि छोडेन।
हाम्रो गुगलले के भन्नु अझ दिदी?
देवर बाबु हाम्रो गुगलले के भन्यो?
हाम्रो गुगलले अब 2.5 किलोमिटर छ होमस्टे भेट्नुलाई भन्नुभयो। हामी त अनि
अहिले बेलुकाको 5 बज्यो।
अघि चाहिँ कति किलोमिटर भन्दै थियो देवर बाबु?
अब
अघि चाहिँ 5 किलोमिटर, अलि झुटो बोल्यो क्या हो।
यता गुगलले कुहिरोले गर्दा काम पनि गर्दैन कि, यता गुगल अलिक अल्मलिन्छ कि यो।
हामी चाहिँ एकदम थकितमा
हामी त अब पेट्रोल भर्न थाल्यौँ, पेट्रोल सकियो।
सबै स्यास सिगान हो कि होमस्टे कहाँ हो थाहा छैन।
हो नि, हेर्नु त, अब 5 बजिसक्यो नि
अझै गुगलले 2.5 किलोमिटर कि अब त्यो कहिले आउँछ होइन।
भन्दैछ कहिले
मेरो त सास छोटो छोटो हुँदैछ है।
मकै खानु मकै। ल है हामी त पेट्रोल भर्दैछौँ। हाम्रो गुगल म्यापले के के भन्छ भन्छ, हुस्सुले गर्दा बाटो पनि देखिँदैन। कोही यता कोही यता, थकित छ जिन्दगी। अब पेट्रोल भरियो, अब त गीत मात्रै आउँछ होला। ए ल ल भन्दै जाऊँ है, ल जाऊँ। 2.5 kilometre Google map, thank you so much.
जाउँ लन्ठेङ लन्ठेङ उकालो जाउँ होस्।
भाउजू
आउनु भान्जी, भान्जी अगाडि अगाडि आउनु।
औ भान्जी मामाहरूलाई पछ्याउने।
दुईजना हिँड्नु, दुईजना। मामा तान्नु अरे भान्जीले।
जाउँ है जाउँ है जाउँ है जाउँ है। हुस्सु र कुहिरोले बाटो नदेखे पनि छाम्दै जाउँ।
यसो मामाहरूसँग हिँड्नु पर्छ कि हिँड्नु बेला नि फेरि छिपित भइसक्यो जस्तो।
मेला गाउँ भर्नु अब।
मयुङको मेला होला नि यहाँ।
पुरा हिँडाउनु भयो मलाई नि।
जापान ठोकियो रुखको छेल पारेर गल्ला ठोकियो। ल है आउनु है आउनु, होमस्टे आइपुग्न लाग्यो। यही रुखको फेद माथिल्लोपट्टि रहेछ है, आउनु है आउनु, ल छिटो आउनु है।
अब त फुलहरू पनि लजाइसक्यो हामीलाई देखेर, सबै लालीगुराँस खसेछ
हुस्सुले छेकेछ डाँडा पनि, गुराँसको फुल पनि छेकेछ, खस्रुको रुख पनि,
हामीलाई देखेर।
खस्रुको रुख पनि लजाएर यसरी उभिएछ।
यहाँ घोडा सुत्दै चिप्लेछ भाउजू, घोडा सुत्दै।
ल आउनु है आउनु, छिटो छिटो।
फुलहरू मुस्कुराउँछ
पुतलीले गीत गाउँछ, त्यो त कविता पो भन्नु भाउजू,
हामीलाई देखेर
कविता पो भन्नु हाम्रो गीत त।
भन्नु होला नि। अब फुलहरू पनि सबै असिना पानीले झरेछ।
जिन्दगी मलाई चाहिँ यसरी हिँड भनेकै रहेछ गाडी पनि।
देवर बाबुले भन्नुभएको अब होमस्टे आइसक्यो अरे, फोन गरिसक्नु भयो अरे।
कहिले गर्नुभयो हौ नचाहिने कुरा पुलाउ
हेर्नु त असिनाले फुल झरेर हामीलाई देखेर यसरी चाहिँ
है हौ। फ्रीमा बस्न खान व्यवस्थित छ अरे।
यहाँ यो रुखमा चाहिँ होइन होमस्टेको एड्रेस पनि लेखिदिनु भएको रहेछ।
98 0 त्यहाँदेखि थिच्किन थिच रहेछ नम्बर
हाम्रो देवर बाबुले पढिसक्नु भयो। अनि नम्बर चाहिँ 98 छैन
0, त्यहाँदेखि उता चाहिँ छैन नम्बर रहेछ।
छैन।
शोभा कम फुसेर छ, कुन चाहिँ डाका हो?
कान्छी तपाईँ पनि पढ्नु त, पढ्नु त, 98 0देखि छैन नम्बर।
कुन चाहिँ डिलिट गरिदिएको, कस्तो मान्छे रहेछ हौ।
त्यस्तो गर्नु हुँदैन नि। हामीलाई यो नम्बरको कति आवश्यक थियो होला होइन। हाम्रो भिडियो हेर्नुभयो भने फेरि आएर तपाईँले नम्बर लेखिदिनु होला। होमस्टेको मालिकलाई हाम्रो अनुरोध,
सावा सामुदायिक होमस्टेको रहेछ।
हामी अन्धाधुन्दा हिँडिराखेको छौँ जङ्गलको बाटो, कुहिरोले गर्दा केही पनि देखिँदैन। अगाडिको मान्छे अगाडि नै, पछाडिको मान्छे पछाडि नै, म चाहिँ बिचमा। यो ठाउँलाई चाहिँ के भन्छ? मयुङ नै हो?
मयुङ नै बोल्छ के ती, यो एरिया सबै मयुङ नै हो के।
ए मयुङ नै सबै हो। ए
जस्तो मयुङभित्रको पनि कुकुन भन्ने एरिया भन्ने हो के।
ए
जस्तै त्यो डाँडालाई चाहिँ साउने डाँडा भन्छ होइन।
भने पछाडि गोटिस्टे होमस्टे पुग्नलाई कति घन्टा लाग्छ?
सानो डाँडा।
जस्तै हाँसपोखरीलाई पनि मयुङ नै बोल्छ, तर हाँसपोखरी ठाउँको नाम हो के।
सानो भाइ, बास बस्नु जाने ठाउँलाई चाहिँ कति घन्टा लाग्छ?
ए छिटो छिटो गर्नु, 10 मिनट हो, हामी जस्तोलाई 1 घन्टा। भाइ अनि यहाँ रात परेको हो अब 5 बजे। तपाईँको घर चाहिँ कता हो? यहाँ कहाँ बस्नुहुन्छ? ए गोठमा हो,
के को घर?
नजिकै हो। हामी त 11 बजीदेखि हिँडेको। भाइ यहाँ सधैँ यस्तै अँध्यारो हो 5 बजे? ल ल यो 5 के हाँस पोखरी हिँड्दा हिँड्दा ठाउँको नाम पनि बिर्सियो। 5 पोखरी आइपुग्न लाग्यौँ रे, घन्टा रे। अब यतिखेर रात परिसक्यो, गाह्रो छ हुस्सु र कुहिरोमा। हाम्रो दुईजना बहिनी चाहिँ सोध्नु हुँदैछ यहाँ भाइलाई, उहाँको चाहिँ पर छ अरे भेरीगोठ। ऊ शारदा के हो, बाटो देखिँदैन त, गाह्रो छ, अँध्यारो भयो, गाह्रो पर्यो है साथीभाइहरू, झनै हरायौँ हामी कुहिरोमा।
फेरि अँध्यारो भयो नि।
कतिको स्याहार हुँदैछ,
सबजनालाई हाई लाग्यो कि के हो?
लागेको छैन देवर बाबु, हाम्रो कोसिस जारी छ। सातोहरू पनि हरायो, जाडो।
हिँडेपछि जाडो चाहिँ एकदम हराउने रहेछ है।
बस्यो भने त झन् चिसो हुन्छ, त्यही भएर हिँडेको कि।
चिसो त्यही।
लुसु लुसु बिस्तारो टुकुर टुकुर हिँड्ने हो।
कस्तो अँध्यारो।
अँधेरोमा।
अँधेरीमा जुन पुलाइदेऊ भन्ने बेला भयो नि, बाटो नदेखेर है।
यो तेर्सोमा पनि पुलाउ मिसाएको छ कि क्या हो।
कान्छी मिसेको छ छैन?
छैन, मिसाउनु गाह्रो भइरहेछ।
ओके ओके।
म ल
देवर बाबु, हामी सबैलाई लाने गाडी देखाइदिनु न हौ तपाईँको।
यो गाडी ए 25 रुपियाँको पनि 35 रुपियाँको झन्डा पनि छ।
म क्यामेरामा उतारिदिन चाहेँ। हामी सबैजना अट्दिउँ न नि कान्छी,
ल यता
अट्दिउँ न।
हुटतिर पनि बसौँ न कोही।
होइन लडिन्छ होला।
लु आउनु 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 आउनु, टाइगर गयो ल रत्नपार रत्नपार।
लु लु जानु जानु छिटो, गाडी छुटिसक्यो।
नै नै नचढ्ने
हजुर गाडी छुट्यो, लु जानु जानु जानु।
यतातिर झुन्डिनु पर्छ क्या अलिकति।
लु लु लु
नजाउने यो क्याबिन छिटो आउनु है, आउनु छिटो।
लु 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 जानु जानु।
देवर बाबु, नचढ्ने हामी त। यो त झन् बिग्रिन्छ है।
अनि
शारदा हो, खासै रात परेको त होइन, तर के भयो बाटै देखिँदैन। यहाँ मुनि सुन्नु हुँदैछ आवाज के को?
गधा नै होला, गधाको घन्टी हो।
घन्टी होला। ऊ कुन्द्रुङ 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 कराउँदैछ है। त्यति सुन्दा पनि कस्तो सास आएको हौ, त्यति सुन्दा पनि सास आयो है। हामीले त सुनसान चौरीमा अगाडि पनि देखिँदैन पछाडि पनि देखिँदैन। त्यो चाहिँ हाम्रो दुईवटा बहिनी हो। गधाको घन्टी हो कि गोरुको, ए के अरे घोडाको हो कि, हामी चाहिँ त्यही सुन्दै कुदिराखेको छौँ। मलाई नसोध कहाँ दुख्छ घाउ। यहाँ कहाँ चाहिँ रहेछ हौ कुन्द्रुङ कुन्द्रुङ कराउँदैछ के घोडा। समस्या गम्भीर, समस्या गम्भीर। बिन्तारा कल गर्नु न, समस्या गम्भीर।
एकचोटि कल गरौँ न त्यो मान्छेलाई। यो बाटो होइन, यहाँ बाटो देखाइदिएको छ कि यहाँ हेर्दै।
ल।
बहिनीहरू हावाले लान आँट्नु त।
खुट्टादेखि लिएर सबैले लानु आँटेको।
उडायो हावाले।
हावाले भन्थ्यो, हावाले भन्थ्यो बिर्साइदिन्छु सकिन लाउन।
यहाँ ढुङ्गा छ है। घर कता हो?
उसको पानी झिको झिको पानी पानी भयो मेरै मन पनि।
कान्छी घर कता हो बहिनीको?
हजुर
कहाँ हो तपाईँहरूको घर?
लौ न ए मेरो घर
पुगेन त।
भोजपुर त डेन्जर पो रहेछ नि नआउने।
अब मलाई हेरेर गर्नुहोस् न कुरा।
भाइरल भाइरल भाइरल। घर कता हो बहिनीको? पहिले आउँदैन त हौ होमस्टे, हामी त बाटोमा हराइसक्यौँ त हौ।
मेरो लट्ठी खै,
जाम है, जाम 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 जाम, रात पर्यो।
मेरो लट्ठी खै, मेरो लट्ठी भाउजू।
हजुर कहाँ पुऱ्याउनु भयो त फेरि?
बच्चाले दिनुभएको होला क्या?
खै आउनु आउनु जाम। उहाँ नजिक अरे।
उनीहरूले दिन्छु होला हौ।
कसले भन्नुभएको?
ए बिस्तारै हिँड्नु न हौ, सकेर।
कसले भन्नुभएको अरे?
मैले बिर्सेँ कि झुटो होइन, नजिकै हो।
झुटो झुटो
उसले 10 मिनट भन्थ्यो, यहाँको भेडागोठको 10 मिनट र हाम्रो 10 मिनट नमिल्ने।
नमिल्दो रहेछ। यो चाहिँ सरप्राइज हो होइन, अहिले भरे हामी कुरामा उतार्नेछौँ।
अनि त्यो भाइलाई भेटेर 10 मिनट भनेको त अनि 6:30 भनेको उसले 1 घन्टा कति भन्छ।
यो होइन, यो 5 किलोमिटर हे गुगलको के भनाइ। तर के गर्नु है साथीहरू, हामी कसै कसैको लागि पनि झुट बोल्नु पऱ्यो नि त होइन।
हो कि पर्यो नि, तर जिन्दगी चाहिँ सच्चले भन्दा झुटले चल्छ नि फेरि धेरै।
हामीले आफ्नो
चल्छ, सही हो।
साँच्ची हो नि फेरि।
यो गुगलले
झुटले अनि होइन आँखा छल गर्नु सक्ने मान्छेले चाहिँ जिन्दगी चल्छ।
चल्छ।
होइन यस्तो सुन्न, यो होइन अब भिडियो हेर्नेहरू सबैजनाले भन्नुहुन्छ होला यो ठाउँदेखि 5 किलोमिटर भनेर होइन, तर हाम्रो शारदा बहिनी चाहिँ हरेस खानु भएको त हिँड्नु सक्दिनँ भनेर होइन, किनभने उहाँ चाहिँ हामीसँगै आउनु भएको नि त।
हजुर हजुर हजुर।
अनि हामीले उहाँलाई छोडेको भए हामीलाई पनि नमज्जा, उहाँलाई पनि नमज्जा।
त्यही भएर हामीले गुगललाई झुट बनाएर
अनि त्यही भएर हामीले देवर बाबुसँग प्लान गरेर कान्छी बहिनी म मिरिता भएर
सबभन्दा बढी प्लान चाहिँ मेरो थियो।
गुगलले भनेको छ 5 किलोमिटर भनेर हामीले कम्तीमा पनि 8 घन्टा त हिँडिसक्यौँ होला, हिँडिसक्यौँ।
8 घन्टा त हिँडिसक्यो
अब चाहिँ
गाइजहरू, फेरि 8 घन्टा भनेर नतर्सिनु होला होइन। हाम्रो हिँड्ने अलिक फरक छ ल, हाम्रो हिँड्ने अलिक फरक छ।
हाम्रो चाहिँ फेरि कमिलाको हिँडाइ हो नि होइन, फरक छ। हाम्रो चाहिँ एकदम कमिलाको हिँडाइ भएर हो हामीलाई चाहिँ टाइम लागेको, तर हामीले आफ्नो मान्छेको लागि झुट बोलेको।
सक्दिनँ थिएँ, किन भयो हिजो देलमीको घर आउनु, म झुट नबोलेको भए आउनै सक्दिनँ।
के अरे, के अरे शारदा, के अरे?
झुट बोली बोली मलाई यस्तोमा ल्याउनु भयो, तर म रमाइलो गर्दै आएँ कि, तर अब कता हो बास पनि कता हो।
साथीहरू, हामीले चाहिँ झुट बोलेको होइन, किनभने बाटो चाहिँ अलिक लामै रहेछ, बाटो चाहिँ अलिक लामै रहेछ होइन।
मलाई झुट बोलेर ल्याउनु भएछ। मुटी चिउचिउ कलेजो फ्यार फ्यार भइरहेको, मलाई त मुटी ढुकढुक कलेजो फ्याक फ्याक भएको छ।
तर अनि हाम्रो चाहिँ दुईवटा भान्जी अलिक सानो सानो हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ आउनु मान्नु भएन, म जाँदिनँ भन्नुभयो।
मलाई झुक्काएर ल्याउनु भएछ, नत्र म आउँदिनँ थिएँ।
अनि हामी चाहिँ सँगै आएको टिम हो नि त, मेरो नन्द बहिनी
मलाई पुलाउ खुवाउनु भयो,
भान्जीहरू। अनि उहाँहरूलाई पनि कस्तो अब होइन, सँगै आएको मान्छेलाई चाहिँ अब साथमा ल्याउन मन लागेको हुनाले चाहिँ हामीले उहाँहरूलाई ढाँट्दै ढाँट्दै 5 किलोमिटर मात्रै छ भनेर चाहिँ उहाँलाई झुक्काएर ल्याइ पुऱ्यायौँ, हामी आइपुग्यौँ।
मलाई पुलाउ खुवाइ खुवाइ ल्याउनु भयो।
हरू लानुपर्छ मेरोमा आउनु है। ल यो मेरो यही गोठ यो यता
हस्, ए भाइ हौ नमस्ते भाइ, ए भाइ हौ
डेन्डी डेन्डी
नमस्ते भन्नु
नमस्ते।
हजुर हजुर, ल एकदम तपाईँहरू
भनिदिनु न यता।
उहाँ युट्युबर हो है।
आउनुभयो 2083 सालमा आउनुभयो, धेरै गुड मान्न चाहन्छु।
हजुर, हजुरको गाउँमा आइपुग्यौँ हामी।
आउनुपर्छ अहिले, हामी अझै भोलि जितेर खानुपर्छ।
यो कुहिरोको कारणले होइन हामीले होमस्टे पत्ता लाउन सक्यौँ।
अनि मौसमको अलिकति गडबडी छ, तर तपाईँहरू महिमा आउनुभयो है। ल
हजुर हस्, ल हाम्रो सेवा गर्नु होला।
सकेसम्म पुऱ्याइ।
हस्, हामी यहाँ होमस्टे खोज्दै खोज्दै, ए हजुरको लक्ष्मी यता हो, तर के गर्ने है, यो कुहिरोले गर्दा झमक्कै भयो, झमक्कै।
अनि एउटा अहिले म एउटा मेरो लक्ष्मी कराउँदैछ, काम छैन र अझै हजुर 50 केजी तपाईँहरूले
कसरी केजीको छुर्पी केजीको?
छुर्पी पनि छ अरे है उहाँकोमा, फर्किँदा कसरी लाने हो, यो कुहिरोले गर्दा चाहिँ हामीले हरायौँ।
त अब जित्छौ नि त, होइन हराउँदैन।
दाइ भोलि बहिनी जाने बाटो कता?
मेरो चेलीहरू हेर्नुहोस्, आउनुहोस्।
हजुर लु लानु है, लानु भाइ हो।
बहिनी जाने बाटो कता भोलि? पुग्यो साउने।
यहाँबाट यो हाँस पकडी भनेको यता, हाँस पकडी भनेको यता है,
लु हस्, जाम जाम, ल हस्, ल धन्यवाद।
यता छ है।
होमस्टेको भाइ हो, साँझ पर्यो कि, साँझ पर्यो कि? अब यतिखेर तपाईँको अनुहारै देख्यौँ न, भोलि चाहिँ हेर्ने हो कि। हामीलाई लानु हुँदैछ है होमस्टेको भाइले लिनु आउनु भएर।
होमस्टे होइन, म त माथि गोटी कोट कोट भनेको म त गोटी
डेन्जी भाइ, डेन्जी भाइले, डेन्डी दाजु हामी भोलि छुर्पी लान्छौँ।
दाजु। कस्तो कराउनु।
तर कस्तो धेरै साँझ परे जस्तो भएको है।
हामी चाहिँ यस्तो स्टेमा बसिरहेको छौँ, गोठ स्टे।
हामी चाहिँ सकुशल होइन होमस्टे आइपुग्यौँ।
हजुर,
हाम्रो होमस्टे चाहिँ यस प्रकार रहेको छ होइन। यहाँ आइपुग्दा चाहिँ बत्ती सत्ती केही पनि रहेन रहेछ,
बत्ती त हिजोदेखि नै हामी भोजपुर आएदेखि नै छैन।
छैन। अनि सकुशल आइपुग्यौँ है पनि यता देखाउनु त एकदम राम्रो रहेछ, ठिक रहेछ,
यो चाहिँ सललल एक ठाउँमै 12-15 जना अट्ने खालको तरिकाले बनाउनु भएको रहेछ।
अटिने रहेछ, एकदम आनन्द लाग्यो हामीलाई।
हजुर,
अब हामी किचनतर्फ आगो ताप्नु जाँदैछौँ,
तर यहाँभित्र धेरै कहानीहरू छ, त्यो कहानीहरू चाहिँ अब मिल्यो भने हामी पछि गफ गर्छौँ ल।
पछि भनौँला है। होमस्टेमा चाहिँ यस्तो हुँदो रहेछ। खोइ त हौ,
कता हो?
कता हौ?
कता हो?
आउनु नि त्यसो।
हौ पनि भनेन है सुभद्राले, यत्रो
म त्यत्रो कराएको त।
भिडियो गरेको थिइनँ।
मैले बोलाउनु हुँदैछ, भाउजूले बोलाउनु हुँदैछ होला भनेर भनिरहेको छु।
अनि यहाँ त लाइट छ त फेरि दिदी, दिदी यहाँ त लाइट छ त फेरि।
मेरो
कान्छौ,
हजुर
आज त हामी पुरा वन मान्छे शैलीमा आइपुगेको हो नि त होमस्टे होइन।
जुत्ता डर, जुत्ता फुकालेर गर अनि सेतिन्छ।
यहाँ चाहिँ आगो ताप्ने व्यवस्था पनि रहेछ। अब चाहिँ हामी आगो ताप्ने, जाडो चाहिँ बेस्कन।
जाडो बेसकने।
यहाँ बबाल भयो, बबाल भयो आज।
पत्ता पनि हावामा चिसो मात्रै आउँछ त।
आज त भुल्नै नसकिने के के पलहरू क्या।
देख्नुभयो जिन्दगीको सबैभन्दा खतरा पल भयो आज। म आउँदिनँ भन्दा भन्दै झुक्काएर ल्याउनु भयो नि भाउजू, म आउँदिनँ भन्दा भन्दै झुक्काएर ल्याउनु भएछ तपाईँले।
ओ कति धेरै हौ यो, हेर्नु न। हजुर 5 किलोमिटर।
मलाई धोका दिनुभयो नि, भयो के हुन्छ
5 किलोमिटर गुगल म्यापले भनेपछि अब हामी के गर्नु, यस्तै हो, यस्तै हो।
पुलौ खुवाउँदा पुलौले गर्दाखेरि म सेफ्टी बस्छु सक्छु भनेकै थिएँ त।
लाइट गइगयो त। ल आगो तापौँ, मजाले आगो तापौँ। यता चाहिँ हाम्रो भाले बन्दै गरेको।
हजुर
ल धन्यवाद भाइ बहिनीहरू। यता चाहिँ हाम्रो सुपको तयार हुँदैछ।
धेरै धेरै धन्यवाद आइदिनु भयो, रात गरेर हराउनु भयो,
हजुर बहिनी आइपुग्यौँ हजुरको घरमा। हामी चाहिँ यो ठाउँको लागि नयाँ मान्छे है हाम्रो।
नयाँ मान्छे काठमाडौँदेखि त्यत्रो टाढा टाढा आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
हजुर हस् बहिनी, धेरै सम्झिनेछौँ, सदाबार सम्झना रहनेछ। सुप खानालाई भाइले चाहिँ यहाँ तयार गर्नुहुँदैछ। यहाँ व्यवस्था हाम्रो खतरा हुँदैछ।
हाम्रो त यस्तो पो छ है हालत।
ठिक छ, ठिक छ बहिनी, ठिक छ। हामी आगो ताप्छौँ है।
हुन्छ ताप्नुहोस् दिदी, आगो ताप्नुहोस्, अब यतै छ है।
हस् हुन्छ बहिनी, हस् हस्। के गर्ने अब यी होमस्टेमा आगो ताप्दै। कान्छी के लिनुभयो?
होप्ला।
होप्ला लिनुभएको रे।
होप्ला चाहिँ खतरा हुन्छ कि के हो यो चाहिँ?
खोइ मलाई पनि थाहा छैन, म यो पनि मेरो लागि नयाँ चिज हो।
पानी दिनु न बरु पानी, हामी ठुलो ठुलो गिलासमा टिनी गिलासमा मलाई।
यता हुनुहुन्छ हाम्रो बिन्ताजी। आगो ताप्दैछौँ। मयुङ आउने क्रममा झन्डै हरायौँ, कुहिरोले लग्यो अघि हामीलाई।
बहिनी बहिनी पानी खानु पाइन्छ होला होइन?
ठुला
पहिला पानी दिनु न बेसको न।
बहिनी, हामी कति किलोमिटर हाइटमा छौँ रे?
तपाईँहरू 3100, अहिले 3100मा हुनुहुन्छ, भोलि 3300मा जानुहुन्छ।
हामी 3100 किलो। ए अहिले चाहिँ हामी 31 किलोमिटर हाइटमा छौँ रे।
यहाँदेखि घाँस पोखरी कति छ बहिनी?
मिनट लाग्छ हौ, 10 मिनट जति।
ए 10 मिनटमा।
ए एउटा मात्रै
यही मात्रै है? घाँस पोखरी होमस्टे यही हो के?
अच्छा त्यो जाडो
होमस्टे भनेको यही मात्रै हो।
यो चाहिँ हाम्रो होइन एकदम सम्झना।
त्यसो भन्दै ल्याउनु भयो एउटा पौडी गोठाले दाइले है। अनि हाम्रो मान्छे दुईटा बच्चा एकजना भनेको त देखिनँ भन्छन् फेरि।
नै पहिले सुरुमा त जानुभयो भन्नुभयो कि उहाँले, त्यही भएर त हामी ढुक्क भएर आयौँ त सबैजना। मैले सोधेको कि
अब जानुभयो भन्नु नि, अनि त्यो भयो भने त हामी यता आयौँ।
त्यो बाटोदेखि त धेरै त
ए
म पनि कहिले नि आउँदिनँ म।
भुकाले मार्छ पो फेरि एकछिन तर निनी निनी बनाउँछ सुरुमा।
दामी कान्छी
हाम्रो ग्रुप भनेको चाहिँ यस्तो खतरा ग्रुप हो कि हामीलाई जहाँ गए पनि जे कुरा पनि
मयुङमा हो, मयुङमा हुक्का पनि तानियो।
तानियो। यस्तो स्मोकी ठाउँमा स्मोक तानियो खतरा गरी।
आगो ताप्दै आगो ताप्दै
हो जाने।
आगो ताप्दै
यस्तो भयो। कान्छु ठुला कस्तो हुँदैछ त अहिले चाहिँ?
आँखा पोल्यो नि बिचरा।
आँखा पोलेर, आँखा पोलो।
हामी आमा छोरीहरूको लागि लाइफको, हामी आमा छोरीको लाइफको
हिजो पनि म कति रोएँ, तर दिदी र बिन्ता बहिनीलाई एउटा आँसु आएको थिएन। म कति गरेको होइन, म त त्यो किचनमा
आउँछ नि
एक्सपिरियन्स।
कस्तो हुँदैछ दिदी तपाईँलाई? रमाइलो लाग्दैछ?
मलाई त नसोध्नुहोस् न, यति इन्जोय म त के गर्नु यसरी साथी मिले
सोल्टिनी तपाईँलाई?
मलाई पनि
त
हामी त नयाँ एक्सपिरियन्स, हामी
नसोध्नुहोस् हजुर, हामी त आगे आगे बढेर बाटो बिर्सेर भुलेर हामी त साथी भेट्नु
हजुर।
हराएर फेरि भेटिएको
गाह्रो।
तर यो एक्सपिरियन्स पनि गर्नु पाइयो है, मान्छे हराउँदा कस्तो फिल हुँदो रहेछ भन्ने कुरा पनि नि।
ब्याक टु है साथीहरू, हुस्सुले गर्दा
हजुर
हाम्रो ठुलो भान्जी त रुनु पनि भयो।
हामीले हाम्रो देवर बाबु दुईटा भान्जी छोरी पठायौँ, हरायौँ होइन। फेरि यहाँ गोठ स्टेको हाम्रो भाइहरूले खोज्न सघाइदिनु भयो, उहाँहरू पनि फर्केर आउनुभयो नि त होइन।
भाइहरूले
जाडो हुँदैन किन्नु पाएको छैन।
कुहिरो लागेको बेला चाहिँ एकदम होसियारसँग हिँड्नु पर्दो रहेछ है, अगाडिको पछाडिको साथी हजुर मतलब त्यस्तो नभने एउटै ग्रुपमा हिँड्नु
होसियार देखिने गरी हिँड्नुपर्ने रहेछ।
स्वाट्ट नतान न
हो
पर्ने रहेछ कि, हुस्सुले गर्दाखेरि नदेखिँदो रहेछ,
बिस्तारै।
हो
अगाडिको मान्छे अगाडि पछाडिको पछाडि भइने रहेछ है।
हो, यो एक्सपिरियन्स पनि गर्नु पाइयो। लगभग आज हामी झन्डै कति आधा घन्टा जति त होइन खोजाखोजी चाहिँ भयौँ।
फेरि यहाँ त 5 बजे अँधेरो हुँदो रहेछ नि त, त्यहाँदेखि अहिले चाहिँ कस्तो आगो तापेर इन्जोय भइरहेको छ।
अँधेरो धुसेले गर्दा धेरै। हजुर ल सुभद्रा दिदी गोलो गोलो निकाल्नु त खतरा गरी।
ला गोलो त होइन, सिधै हतियार आयो त।
गोल सिकेको म आउँदैन।
कस्तो राम्रो निकाल्छ नि मान्छेले गोलो गोलो कि पुक पुक पुक।
प्र्याक्टिस ए भान्जी रे
मैले कति प्र्याक्टिस गरेको सकेर सकेर
सोल्टीमा
हजुर लु अब हाम्रो चाहिँ यहाँ भान्सा बहिनीहरूले एकदम रेडी गर्नुहुँदैछ। यस्तो जाडोमा बिचराहरूले मजाले बनाएर होइन बहिनी, लोकल कुखुरा। हजुर
यस्तै पो छ है दिदी
हजुर ठिक छ त, हो नि बहिनी। हजुर यत्रो सेवा दिनुभएको छ, खुसी मान्नु पऱ्यो नि हामीले पनि।
ल है, बत्ती नभएको कारणले गर्दा हामी आगो ताप्दै हाम्रो भुटुवा आयो, भुटुवा आयो होइन, कुखुराको
आमै यति कोचोले भएको भयो नि।
हजुर बोतल
भुटुवा। हजुर ए होइन ठिकै छ, कुखुराको भुटुवा आयो अनि हामी खाँदैछौँ। अब सुपसँग भात खाने हो।
होइन बाहिर त
यस्तो छ है, यस्तो छ आगो तापाई।
हाम्रो त बिजोग पो छ त।
होइन ठिक छ, यस्तै हो नि त गाउँघरमा। हामीलाई त एकदम धेरै इन्जोय, हाम्रो लागि नयाँ कुरा हो नि त बहिनी।
गर्नुभएको छ।
इन्जोय गरिराखेको छौँ, भुटुवा खाइराखेको छौँ।
होइन, ठिकै छ, ठिकै छ, केही हुन्न, मिठो हुन्छ के।
कस्तो मिठो न मिठो भयो।
आगो ताप्दै भुटन खाँदै भुटुवा खाँदै।
कस्तो भयो त दिदी मासु?
टेस्टी।
यतिको त साँच्ची हो कि मैले नि चिन्दैन।
हावापानीले पनि होला, ठाउँले गर्दा पनि होला होइन, यति यम्मी भएन कि लोकल कुखुरा है।
हजुर, दामी देख्नु भएको छ।
ओ भनेको कस्तो खतरा के।
हाम्रोतिर खाने लोकल कुखुरालाई त नम्बरै काटिदिन्छ।
हो,
फेरि यो आगो ताप्दै पनि है दामी।
मिठो भयो।
तर साउनीको हात चाहिँ खतरा रहेछ है।
मान्नुपर्छ, पकाउने पनि भर पर्छ नि।
अब म देख्नुभयो, जे पाइ त्यही पक्का खाम भन्ने होइन, मसला चाहिन्छ यहाँनिर यो होइन। अब यहाँको पनि मिठो होला नि मसला।
सही हो, सही हो।
अब खाए ल खाए ल सुरु भयो। यतिखेर चाहिँ हामी मरिङमा खाना खाँदैछौँ होमस्टेमा।
हजुर, सामुदायिक होमस्टेमा
सामुदायिक होमस्टेमा।
होमस्टेमा अनि
खाँदैछौँ होइन। यहाँको बहिनीले चाहिँ खतरा मासु पकाउनु हुँदो रहेछ।
पकाउनु हुँदो रहेछ होइन। हामीले चाहिँ भुटुवा पनि खाइसक्यौँ होइन, आगो ताप्दै ताप्दै। अनि यतिखेर चाहिँ अब हाम्रो खाने टाइम भयो, हामी चाहिँ खाना लिँदैछौँ। दामी है खाना, जाडोमा तातो सुप।
हो नि।
बाबा, हामी अब यतिको लागि बसिरहेको हो कि।